नेपाली क्रिकेटका लागि 2080 साल निकै लाभदायक साबित भयो। अन्तर्राष्ट्रिय क्रिकेटमा सबैभन्दा महत्त्वपूर्ण मानिने दुईवटै प्रतियोगिता खेल्ने सुवर्ण अवसर नेपालले यसै वर्ष प्राप्त गर्यो। 2080 को सुरुवाती महिनामा नै प्रिमियर कप जित्दै एसिया कप खेल्ने अवसर पाएको नेपालले 9 वर्षपछि पुनः टी20 विश्वकपका लागि आफूलाई हकदार बनायो। सबै नेपालीका लागि ऐतिहासिक दिन रहेको गत वर्षको वैशाख 19 गते नेपालले 21 वर्षपछि एसिया कपका लागि स्थान सुरक्षित बनाएको थियो। 2002मा छनौट भएर पनि भारत र पाकिस्तान बीचको आन्तरिक विवादले प्रतियोगिता नै रद्द हुँदा निराश हुनु परेको नेपाली क्रिकेटले यस वर्ष भने भारत र पाकिस्तान जस्ता विश्व क्रिकेटका पावर हाउससँग आफ्नो खेल कौशल प्रदर्शन गरेको थियो। दुई दशकभन्दा लामो समयदेखि प्रतीक्षारत नेपाली र नेपाली क्रिकेटको सपना 2080मा नै पुरा भयो। दशकौंदेखि क्रिकेटमा उदयमान राष्ट्रकै हैसियतमा मक्ख नेपालले तत्कालीन विश्व वरीयताको पहिलो र तेस्रो स्थानमा रहेको राष्ट्रसँग प्रतिस्पर्धा गर्दै ऐतिहासिक दिन बनाएको थियो। नेपाली क्रिकेट प्रेमीहरूको कल्पनामा मात्रै सीमित रहेको पाकिस्तान र भारत विरुद्धको खेल यथार्थमा परिणत भएको थियो। विश्व क्रिकेट जगतको मैदान र बाहिर पनि राज गरिरहेका भारत र पाकिस्तान जस्ता बलियो टिम विरुद्ध खेल्नु नेपाली क्रिकेटका लागि सुखद पक्षमा नै लिन सकिन्छ। त्यस्तै वर्षको मध्यतिर वेस्ट इन्डिज र अमेरिकामा हुने टी20 विश्वकपका लागि पनि नेपाल यसै वर्ष छनौट भएको थियो। साथै एसिया इमर्जिङ कप खेलेको नेपालले 19 वर्ष मुनिको उमेर समूहको विश्वकपमा अन्तिम चारमा पुग्न सफल भएको थियो। नेपाली क्रिकेटले मैदानभित्र मात्रै होइन, मैदान बाहिर पनि सुखद समाचार सम्प्रेषण गर्यो। नेपाली क्रिकेटको सफल कप्तान समेत रहेका पारस खड्का नेपाल क्रिकेट सङ्घ क्यानको सचिवमा निर्वाचित भए। सुख र दुःख एकै सिक्काका दुई पाटो भने झैँ क्रिकेटले वर्षको अन्त्यतिर घरेलु मैदानमा भएको क्रिकेट विश्वकप लिग 2 को खेल अन्तर्गत 4 खेलमध्ये 3 खेल हार्दै निराश हुन परेको थियो। यद्यपि टी20 विश्वकपको तयारीमा रहेको नेपालले भारतको राज्यस्तरका टोली गुजरात र बडोडालाई भारतीय भूमिमा नै स्तब्ध पार्दै उपाधि जितेको थियो। वर्षको अन्तिम खेल एसिसी प्रिमियर कपमा पनि मलेसियालाई हराउँदै सुखद सुरुवात गरेको नेपाली क्रिकेटले 2080लाई पनि त्यही शैलीमा सुखद विदाई गर्न सफल भएको छ। क्रिकेटले एकपछि अर्को सफलता हात पार्दै जाँदा फुटबलको अवस्था भने ठिक त्यसको उल्टो छ। नेपाल, भुटान र लाओस सम्मिलित त्रिदेशीय मैत्रीपूर्ण प्रतियोगिता अन्तर्गत घरेलु मैदानमा जेठ 8 गते लाओससँग खेलेर सुरु गरेको नेपालले 2080 सालमा जम्मा 15वटा अन्तर्राष्ट्रिय खेल खेलेको थियो, जसमा 4मा जित हासिल गर्दा 3 खेलमा बराबरी र 8 खेलमा हारको सामना गर्नु पर्यो। विभिन्न मैत्रीपूर्ण साफ च्याम्पियनसिप विश्वकप छनौट गरी 9 गोल गरेको नेपालले 24 गोल खाएको छ, जसमा गत चैत 9 र 14मा भएको बहराइनसँगको खेलमा नै 8 गोल खान पुग्यो। राष्ट्रिय खेलकुद परिषद र एन्फाको लापरवाहीले घरेलु मैदानमा नै हुनुपर्ने खेल पनि विदेशी भूमिमा हुँदा नेपाली फुटबलले निराशजनक नतिजाका साथ 2080लाई अन्त्य गर्नु परेको छ। यसैबीच निजी क्षेत्रबाट सञ्चालन भएको नेपाल सुपर लिगले पनि नेपालमा फुटबलको माहौल बनाइराख्यो। मैदानमा पनि निराश बनेको नेपाली फुटबलको हालत मैदान बाहिर झन् नाजुक बन्न पुग्यो। लामो समय लिग नहुँदा महिनैपछि खेलाडी विदेश पलायन भइरहँदा पनि अभिभावक संस्था अखिल नेपाल फुटबल सङ्घ एन्फाका पदाधिकारी भने स्वार्थपूर्तिदेखि भ्रष्टाचारको मुद्दामा अल्झिरहे। एक वर्षमा पटक पटक साधारण सभा गरेको एन्फाको इतिहासमा नै नेतृत्व पङ्कज विक्रम नेवाङले विश्वासको मत लिनुपर्ने परिस्थिति बन्यो। त्यस्तै साधारण सभा बहिष्कार, महासचिव किरण राई विरुद्ध सम्पत्ति शुद्धिकरणमा भ्रष्टाचारको उजुरी, मन्त्रालय राखेप एन्फाको विवाद जस्ता किचलोले खेल मैदानमा भन्दा बाहिर नै एन्फा सक्रिय बन्यो। परिणामत दर्शकले अचाक्लै माया गर्ने फुटबलको हालत दयनीय बन्दै गएको छ। नेपालमा सर्वाधिक लोकप्रिय दुई खेल क्रिकेट र फुटबलको एक वर्ष समीक्षा गर्दा ठ्याक्कै एकअर्काको विपरीत छन्। क्रिकेटले मैदानभित्र र बाहिर दुवै खेलमा सफलतामाथि सफलता हात पार्दा फुटबलले भने मैदानभित्र र बाहिर निराशाको मात्र सामना गर्नु पर्यो। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।